अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। राष्ट्रिय सभा अध्यक्षका लागि फागुन 29 गते निर्वाचन हुने भएको छ। गणेश प्रसाद तिमल्सिनाको कार्यकाल फागुन 21 गते सकिएपछि राष्ट्रिय सभा अध्यक्षको पद रिक्त छ। रिक्त पदका लागि फागुन 29 गते निर्वाचन हुने राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले बताउनु भएको छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक कार्यक्रममा सहभागी हुन अनुरोध गरेको छ। आज आयोग प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै उपनिर्वाचन अघि अन्तिम मतदाता नामावली प्रकाशन गर्नका लागि अद्यावधिक कार्यक्रममा सहभागी हुन अनुरोध गर्नुभएको हो। 2081 वैशाख 15 गते इलाम निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1-1 मा उपनिर्वाचन हुँदैछ। त्यसका लागि आयोगले चैत्र 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्न लागेको हो। आगामी वैशाख 14 गते 18 वर्ष पुग्नेले पनि उपनिर्वाचनमा मतदान गर्न पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको अर्धवार्षिक समीक्षा बैठकमा प्रधानमन्त्रीले सरकारको न्यूनतम नीति तथा कार्यक्रम अनुसार थप गतिशील भएर काम गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र अन्तर्गतका निकायको लक्ष्य अनुसारको कार्य सम्पादन प्रगति सम्बन्धमा मासिक रूपमा छलफल गर्ने, समस्या पहिचान गर्ने र सुधार गर्नेतर्फ विशेष ध्यान दिन जरुरी रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवका आयोजना नियमित गर्नका लागि नियमित कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न निर्देशन दिनुभएको छ। सम्पूर्ण कर्मचारी तन्त्रका लागि प्रधानमन्त्री कार्यालय उदाहरणका रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले विद्यमान प्रगति सन्तोषजनक मान्न नसकिने स्पष्ट पार्नुभयो। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तयारीको चरणमा प्रवेश भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले चालु आर्थिक वर्षको कार्य सम्पादनको स्थिति विश्लेषण गरी आगामी वर्षको तयारीमा लाग्न निर्देशन समेत दिनुभयो। नवनियुक्त उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव र वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीपरिषद 22 सदस्यीय बनेको छ, जसमा एमाले 8, नेकपा माओवादी केन्द्रले अर्थसहित 5, राष्ट्रिय स्वतन्त्र पार्टीले गृहसहित 4, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले दुई दुईवटा मन्त्रालय पाएका छन्। गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडित र सहकारीको समस्या ठूलो चुनौतीका रूपमा रहेको बताउनु भएको छ। आज प्रहरी प्रधान कार्यालयको निरीक्षणका लागि पुग्नुभएका लामिछानेले यस्ता अपराध सम्बन्धी मुद्दामा नागरिकको अपेक्षा अनुसार काम गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। आर्थिक अपराध, ठगी, साइबर क्राइम र लागु औषध कारोबारको मुद्दामा नागरिकको अपेक्षा अनुसार काम गर्नुपर्ने उहाँले बताउनुभयो। उपप्रधानमन्त्री समेत रहनुभएको लामिछानेले प्रहरीको सरुवा बढुवामा आफ्नो कुनै दबाब नहुने पनि बताउनु भएको छ। यसमा प्रहरी महानिरीक्षक स्वतन्त्र हुने भएकाले दिएको अधिकार आफै प्रयोग गर्न निर्देशन दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले चुनाव अघि अब कसैले पनि गठबन्धन गर्ने कल्पना नगर्ने बताउनु भएको छ। पार्टीहरू मिलेर चुनावमा जाने र कसले कसलाई कति बेला धोका दिने टुङ्गो नहुने देखिएकोले अब कसैले गठबन्धन नगर्ने उहाँले बताउनुभयो।
गोदावरी नगरपालिकाको स्थापना दिवसका अवसरमा आज भएको कार्यक्रममा महामन्त्री थापाले पछिल्लो पटक देखिएको राजनीतिक परिवर्तनको अन्तर्य पनि खुल्दै जाने बताउनुभयो, तर त्यस कुराले आफूलाई खुसी दिएको थापाको भनाइ थियो। उहाँले निर्वाचन प्रणाली समेत बदल्नुपर्ने धारणा राख्नुभयो। अर्थमन्त्री वर्षमान पुनले अमेरिकी लगानीकर्तालाई नेपालमा आयोजना हुन लागेको लगानी सम्मेलनमा बढीभन्दा बढी सहभागिता जनाउन अपिल गर्नुभएको छ। आज मन्त्रालयमै नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनसँग भएको भेटमा उहाँले नेपालमा लगानीका लागि कृषि, उद्योग तथा IT राम्रो सम्भावनाको क्षेत्र भएकाले लगानीकर्ता आउने वातावरण निर्माण गरिदिन आग्रह गर्नुभयो। सरकारले आगामी वैशाखमा लगानी सम्मेलनको आयोजना गर्दैछ। अर्थमन्त्री पुनले लगानीका लागि कृषि, उद्योग र आइटीमा बढी सम्भावना रहेको पनि बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दीपक खड्कालाई आमन्त्रित केन्द्रीय सदस्य पदमा मनोनित गर्नुभएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सभापति देउवाले खड्कालाई आज आमन्त्रित केन्द्रीय सदस्य मनोनित गरेको जानकारी दिनुभएको छ। 2078 असोजमा भएको कंग्रेस सङ्खुवा सभाको अधिवेशनबाट खड्का जिल्ला सभापति निर्वाचित हुनुभएको थियो, तर खड्काले 2080 असोज 10 गते जिल्ला सभापति पदबाट राजीनामा दिनुभएको थियो। नेपाली कंग्रेसले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार टुङ्गो लगाएको छ। कंग्रेस संसदीय दलको कार्यसमितिको अपराह्न बसेको बैठकले युवराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। नेपाली कंग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाको निजी सचिवालयका निजी सचिव केशवराज जोशीले फागुन 29 गते हुने निर्वाचनका लागि शर्मालाई उम्मेद्वार बनाउने निर्णय भएको जानकारी दिनुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले नारायण दाहाललाई राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाउने भएको छ। बालुवाटारमा आज बसेको पदाधिकारी बैठकले दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। पार्टीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भाइ समेत रहेका नारायणलाई उम्मेद्वार बनाउने निर्णय गरेको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। सरकारले चालु आर्थिक वर्षको 7 महिनामा 6 खर्ब 86 अर्ब रुपियाँ खर्च गरेको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा यस वर्ष 13% बढी खर्च भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। 7 महिनामा चालुतर्फ 5 खर्ब 9 अर्ब 4 करोड रुपियाँ खर्च भएको छ। यो रकम कर्मचारीको तलब भत्ता लगायतमा खर्च भएको हो। विकासतर्फ हुने पुँजीगत खर्च 63 अर्ब 58 करोड रुपियाँ मात्र खर्च भएको छ। यस्तै वित्तीय व्यवस्थाका निम्ति 1 खर्ब 14 अर्ब 13 करोड रुपियाँ खर्च भएको राष्ट्र ब्याङ्कले जनाएको छ। 7 महिनाको अवधिमा प्रदेश तथा स्थानीय सरकारमा 5 खर्ब 67 अर्ब 40 रुपियाँ राजस्व परिचालन भएको छ। कर राजस्वबाट 5 खर्ब 10 अर्ब 50 करोड र गैर कर राजस्वबाट 56 अर्ब 91 करोड रुपियाँ परिचालन भएको छ। यसैबीच नेपालसँग 14 महिनाका निम्ति आयात धान्य विदेशी मुद्रा सञ्चित रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो 7 महिनामा विदेशी विनिमय सञ्चित 19.9%ले बढेको छ। गएको असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ रहेको विदेशी मुद्रा सञ्चित माघ मसान्तमा 18 खर्ब 44 अर्ब 94 करोड पुगेको हो। त्यस्तै चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 39 अर्ब रेमिट्यान्स भित्रिएको पनि राष्ट्र ब्याङ्कले जनाएको छ। रामेछापमा 1,36,000 भेडा बाख्रालाई PPR रोग विरुद्धको खोप लगाइएको छ। रामेछापका 2 नगरपालिका र 6वटा गाउँपालिकाका किसानले पालेका 1,36,000 भेडा बाख्रालाई PPR अर्थात् भेडा बाख्राको हैजा विरुद्धको खोप लगाइएको हो। जिल्लाका सबै पालिकाको जनशक्ति व्यवस्थापनमा पशु सेवा कार्यालय सिन्धुलीले फागुन 16 गतेदेखि 22 गतेसम्म साताव्यापी खोप अभियान सञ्चालन गरेको थियो। खोप अभियान अन्तर्गत जिल्लाका रामेछापका 2 नगरपालिका र 6वटा गाउँपालिकामा 1,36,000 भेडा बाख्रालाई PPR रोग विरुद्धको खोप लगाइएको पशु सेवा कार्यालय सिन्धुलीका पशु चिकित्सक नवराज थापाले बताउनुभयो। सिन्धुलीको कमलामाई नगरपालिकाले वातावरण शाखा अन्तर्गत रहेर फोहोर व्यवस्थापन तथा सरसफाई क्षेत्रमा काम गर्ने कर्मचारीलाई निशुल्क स्वास्थ्य बीमा दिने काम सुरु गरेको छ। नगरपालिकाले 30 जना कर्मचारीलाई निशुल्क स्वास्थ्य बीमा सेवा दिन सुरु गरेको हो।
एक कार्यक्रमका बीच नगर प्रमुख उपेन्द्र कुमार पोखरेल र उपप्रमुख मन्जु देवकोटाले संयुक्त रूपमा 30 जना कर्मचारीलाई स्वास्थ्य बीमा परिचय पत्र प्रदान गर्नुभयो। बीमा परिचय पत्र प्राप्त गरेका कर्मचारीका 5 जनासम्मको परिवारले समेत स्वास्थ्य बीमा अन्तर्गत रहेका सेवा सुविधाहरू प्राप्त गर्न सक्नेछन्। नेपाल रेडक्रस सोसाइटी सिन्धुली जिल्ला शाखाको 53औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन कार्यक्रममा सम्बोधन गर्नुहुँदै बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले सिन्धुली जिल्ला 3वटा राजमार्गले छोएको जिल्ला भएको र दुर्घटनाको जोखिम क्षेत्र भएको हुनाले दुर्घटनाबाट मानवीय क्षति हुन नदिन राजमार्गमा एम्बुलेन्स सहित तत्काल उद्धार गर्ने एउटा टोली खटाउनको लागि विगत एक वर्षदेखि नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले प्रस्ताव गर्दै आएकोमा आगामी आर्थिक वर्षको बजेटमा कार्यक्रम नै तय गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। रेड क्रसले सञ्चालन गर्न लागेको निशुल्क ब्लड ब्याङ्कको सञ्चालनका लागि प्रदेश सरकारले आवश्यक सहयोग गर्ने उहाँको भनाइ छ। नेपाल रेड क्रस सोसाइटी दोलखा जिल्ला शाखाले 22 महिनाको अवधिमा 284 घरधुरीलाई राहत सामग्री वितरण गरेको छ। रेड क्रस दोलखा शाखाले गत वर्ष 2079-80 र चालु वर्ष 2080-81 को माघ महिनासम्मको अवधिमा 284 घरधुरीलाई राहत वितरण गरेको हो। 22 महिनाको अवधिमा बाढी, पहिरो, आगलागी लगायतका प्रकोपहरूबाट प्रभावित 284 घरधुरीलाई राहत वितरण गरिएको नेपाल रेडक्रस सोसाइटी दोलखा शाखाका सभापति ईश्वरी प्रसाद दाहालले जानकारी दिनुभएको छ। काठमाडौँ स्थित कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारीका 11 जना सञ्चालक विरुद्ध ठगीको कसुरमा मुद्दा दर्ता गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा सहकारीका सञ्चालकहरू विरुद्ध ठगीको कसुरमा मुद्दा दर्ता गरिएको हो। सहकारीका सञ्चालकहरूले आकर्षक ब्याज दिन्छु भन्दै फिक्स डिपोजिटमा रकम राख्न लगाई रकम फिर्ता नगरी ठगी गरेको भन्दै जाहेरी परेको थियो। सो जाहेरीको आधारमा प्रहरीले अनुसन्धान गरी आज जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी लगायत 11 जना सञ्चालक विरुद्ध 852 जना बचतकर्ताले जाहेरी दिएका थिए। उनीहरूले बचतकर्ताको 1 अर्ब 51 करोड 85 लाख 52,027 रुपियाँ रकम ठगी गरेकाले सोही रकम बराबरको बिगो कायम गरी ठगीको कसुरमा प्रहरीले व्यवस्थापक सिबी लामा भन्ने चन्द्रबहादुर लामा समेतलाई विपक्षी बनाई मुद्दा दायर गरेको हो। दोलखाको तामाकोशी गाउँपालिकाकी पूर्व उपाध्यक्ष सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँपालिकाकी पूर्व उपाध्यक्ष उर्मिला खड्का, प्रमुख प्रशासकीय अधिकृत निमेश मिश्र, लेखा अधिकृत विजय लुइटेल र तत्कालीन इन्जिनियर सुबोध कुमार चापागाई सहित 12 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचार मुद्दा दायर भएका अन्य व्यक्तिहरूमा लेखापाल रामबहादुर कार्की, सब इन्जिनियर सिर्जना दुवाल, उपभोक्ता समितिका अध्यक्ष इराजन पोखरेल, सचिव नम्रता महत, कोषाध्यक्ष माण्डवी पोखरेल, तामाकोशी 1का तत्कालीन वडाध्यक्ष महेश्वर काफ्ले, वडा नम्बर 4का तत्कालीन वडाध्यक्ष होमबहादुर श्रेष्ठ र वडा नम्बर 3का तत्कालीन तथा हालका वडाध्यक्ष रामप्रसाद काफ्ले रहेका छन्। गाउँपालिकाको वडा नम्बर 3 जफे जामुनेमा सभाहल तथा शौचालय निर्माण गर्न गठित उपभोक्ता समिति अनुगमन समिति वडाध्यक्ष र प्राविधिक सहितको मिलेमतमा गैरकानुनी रूपमा बजेट निकासा गरिएको अख्तियारले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो।